अब समाचार विस्तारमा। लामो प्रयासपछि पनि विश्व सम्पदा सूचीमा सूचीकृत हुन नसकेको बुद्धको क्रीडास्थल तिलौराकोटलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्नका लागि सरकारले ठोस पहल गर्नुपर्ने माग गरिएको छ। एक दशक लामो उत्खनन अध्ययन अनुसन्धानपछि 2 वर्ष अघि सरकारले विश्व सम्पदा सूचीकृतका लागि लगेको प्रस्ताव अस्वीकृत भएपछि तिलौराकोट विश्व सम्पदा सूचीमा सूचीकृत हुन प्रतीक्षारत रहेको छ। जिल्लाको पर्यटन क्षेत्रको दिगो विकास, प्रचार प्रसार तथा पर्यटकीय गन्तव्यको प्रवर्धन गर्न सरोकारवाला बीच तौलीहवामा भएको अन्तर्क्रिया कार्यक्रममा सो माग गरिएको हो। कपिलवस्तु नगरपालिकाको सहयोगमा गौतम बुद्ध सामाजिक विकास केन्द्रले राखेको कार्यक्रममा सहभागीहरूले सो कुरा उठाएका हुन्। सो अवसरमा कपिलवस्तु नगरपालिकाका मेयर सुदीप पौडेलले तिलौराकोटको समग्र विकासका लागि तिलौराकोटलाई सरकारले छिटोभन्दा छिटो विश्व सम्पदा सूचीमा सूचीकृत गराउनु पर्ने बताउनुभयो। सरकारले आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रममै तिलौराकोटलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने कुरा उल्लेख गरिएको छ। मेयर पौडेलले सरकारले नीति तथा कार्यक्रममै तिलौराकोटलाई विश्व सम्पदा सूचीकृत गर्ने कुरा राख्नु धेरै राम्रो भएको भन्दै त्यसका लागि सरकारले विशेष र ठोस पहल गर्नुपर्ने बताएका छन्। उहाँले त्यसका लागि सरकारले कूटनीति पहल समेत गर्नुपर्ने बताउनुभयो। कपिलवस्तु ऐतिहासिक, धार्मिक तथा पुरातात्विक दृष्टिले विश्वकै महत्त्वपूर्ण गन्तव्य भएकाले यसको संरक्षण र प्रवर्धन नगरपालिकाको प्राथमिकतामा रहेको बताउनुभयो। कार्यक्रममा पर्यटन विज्ञ पोम नारायण पौडेल र लुम्बिनी विकास कोषका सूचना अधिकारी हरिध्वज राईले कार्यपत्र प्रस्तुत गर्दै कपिलवस्तुको ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक सम्पदाको संरक्षण, पर्यटन पूर्वाधार विकास, प्रचार प्रसार र पर्यटनको सम्भावनाबारे जानकारी गराउनु भएको थियो। पर्यटक मैत्री वातावरण, गुणस्तरीय सेवा, व्यवस्थित बजार तथा होटल व्यवसायको विकाससँगै कपिलवस्तुको पर्यटन सम्भावनालाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रभावकारी रूपमा प्रचार गर्नुपर्नेमा कार्यक्रममा जोड दिएको थियो। कार्यक्रममा कपिलवस्तु नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत विनय कुमार श्रीवास्तव, विभिन्न वडाका वडाध्यक्ष, जनप्रतिनिधि, पर्यटन व्यवसायी, सामाजिक अगुवा तथा सरोकारवाला निकायका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। संस्थाका अध्यक्ष प्रेम जयसवालको अध्यक्षतामा भएको कार्यक्रममा स्वागत राजेश ज्ञवालीले गर्नुभएको थियो। कपिलवस्तुमा बुद्धसँग सम्बन्धित 150 स्थलहरू रहेका छन्।